हिँडेको।
भन्दै लाग्यो साथीहरू मेलोतिर।
हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग प्रो नेपालको यसमा। अनि हामी चाहिँ आज कामतिर जाँदैछौँ पहाडी लुडोतिर होइन। खोइ त्यो यो ल्याऊ त चिराउटो रोप्नको लागि।
के हो? के चाहिँ?
अनि चिराउटो रोप्ने ठाउँ बनाउनको लागि पानी पर्दैछ कि, त्यही भएर एक दुई दिन यसो चिराउटो रोपौँ भनेर हामी चाहिँ
बिच्छीको टाउको, बिच्छीको टाउको।
बुढीसँग जाँदैछौँ।
यसले चाहिँ फक्कै दियो भने नि खतरा बिलो बनाउने रहेछ हौ।
फक्कै दियो भने खतरा हुन्छ। ल साथीहरू हेरेर एकदम साथ दिनु होला। सुनाखरी हाम्रो भिरभरि पाउँछ, डोलो डोलो हुन्छ सुनाखरी, यस्तो भिरमा छ यो चाहिँ। घाम लाग्ने रहेछ फेरि है, आजदेखि चाहिँ घाम लाग्ला जस्तो छ गाइजहरू है। पानी पर्दै थियो र रोडमा काम गर्दै गरेको म चाहिँ, पानी पर्दै थियो र रोडमा काम गर्नु पनि नगएको 3-4 दिन भयो, त्यस्तो छ। गुराँसहरू यसरी पौलिने छ सबै। यता अर्को खालको सुनाखरी, यहाँ फेरि यो चाहिँ लाम्चो खालको खै खै हेरौँ न हौ, यस्तो छ यार है। होइन त, होइन त, सुनाखरी के हाम्रो यो भिरमा के यो हाम्रो चाहिँ यो घर यतापट्टिको भिर छ क्या, यस्तो भिर छ।
हजुर के होइन?
यो रुख फलाएर मात्रै अलिक, नत्र यहाँदेखि एकैचोटि तल खोला पुगिन्छ लड्यो भने। यो भिरमा चाहिँ विभिन्न खालको सुनाखरीहरू पाउँछ क्या। यहाँ जस 9-10 खालको सुनाखरीहरू छ, डल्लो लाम्चो कोही सानो खालकोहरू छ। हुनसक्छ नि त सुनाखरीहरू मान्छेको स्वास्थ्यको लागि लाभदायक हुनसक्छ कुनै कुनै सुनाखरीहरू। घाम किरा कराउँदैछ है, घाम किरा साथी, घाम लाग्ने रहेछ अब त।
घाम लाग्ने रहेछ नि, किरा कराउँदैछ अहिले चाहिँ।
यो त चिराउटो रोप्यो होला जस्तो छ नि।
बिरुवा मरिजान्छ कि के हो नि, मसिनो मसिनो छ बिरुवा।
यता यो फेरि अर्कै खालको, कति खालको छ नि सुनाखरी त।
एउटै हो।
सुनाखरी यो चाहिँ निभाएर पारी रोप्नु लगेको हामीले। यो चाहिँ घाँस हुन्छ भैँसीलाई मजाले। आइपुग्यो गाइजहरू, हामीले चाहिँ यहाँ दाउरा पनि काटेको छौँ है, ओसारेको छैन, बर्खा लागिसक्यो, तर यहाँ चाहिँ नजिक पर्छ, लाँदै पोल्ने हो। खोलाहरूको अवस्था यस्तो छ, हेर्नुहोस्। हिजो अस्तिसम्म पानी परेर भलाको आएको थियो, अहिले चाहिँ सङ्लो है। यसलाई चाहिँ तपाईँहरूकोतिर के भन्छ यो ठ्याक्कै कोब्रा जस्तो छ, तलको डाँठ पनि त्यस्तै हुन्छ। ल आइपुग्यो हाम्रो काम गर्ने ठाउँ। यो पाखामा चाहिँ आज हामी काम गर्छौँ मजाले। शर्मिला चाहिँ गान्टे निकाल्छ, म चाहिँ चिराउटो चाहिँ के अरे रोप्नुपर्ने छ। यता चाहिँ अरूलाई दिएको जग्गा चाहिँ हाम्रै हो। यहाँ चाहिँ छरेको छ, मसिनो छ, मल नभएर होला। अब जाउँ छिटो निभाएर। गुराँसै फुल्यो पाखैमा, मेरो मन झुल्यो तिम्रो आँखैमा। ल हामी चाहिँ आइपुगेको छौँ चिराउटो बारी। यो चाहिँ पोहोर रोपे हो, पोहोरको भिडियोहरू तपाईँहरूले हेर्नुभयो होला। यस्तो टुसा हानेको छ, यो चाहिँ रोपेको चाहिँ एक सालमै टुसा हान्छ। यो अब आउने कार्तिक मङ्सिरमा उखालिन्छ, भाउ के कसो हुन्छ है, मजाले पैसा थाप्ने हो। बिटो है, पातलो पातलो रोप्यो भने चाहिँ यस्तो झाँगिँदो रहेछ, यस्तो छ, यस्तो छ। यता मासतिर चाहिँ यहाँसम्म रोपेको, उता त्यो खालीतिर चाहिँ छरेको छु मैले, मसिनो बिरुवा छ। अनि यहाँ माथि चाहिँ के अरे यहाँनिर चाहिँ निभाएर रोप्नु पऱ्यो एउटा, घाँस हुन्छ नि त पछि बस्तीलाई। यो चाहिँ शर्मिलाले खन्छ, यो चाहिँ यहाँ चाहिँ रोप्ने हो अलिक। यो चाहिँ गान्टे भन्छ, गान्टे झन् यसो चाहिँ गाँठो चाहिँ निकाल्दै फाल्नुपर्ने छ। यो चाहिँ हाम्रो लेखाको बारीको महारोग यस्तो छ है। छ त्यो निभाएर यहाँ एक दुई बोट रोपिदिइहाल्नु पऱ्यो, त्यहाँ एक बोट। अस्ति कहाँ कहाँ पो रोपेको थियो माथि।
त्यहाँ पो रोप्नु हुने
यहाँ मल छ, यहाँ त ठिकै हुन्छ त होइन, पछि झार्नु सजिलो बाटोमा ट्याक्क।
ल यहाँ चाहिँ अनिल राईले वासी भन्छौँ हामी चाहिँ। नेभाराको बिरुवा रोप्नु हुँदैछ साथीहरू। जरै मजाले होइन जस्तो छ, अरू अलिक गहिरो खन्नुपर्छ होला हौ, अरिन्छ र।
पर्दैन र हो र अलिक खानु
अनि हावाले कुक्लुक्क लडिरहन्छ। अनि
बाँड्दैछ
हो सम्धीको बार कुखुराले भत्कायो भन्ने सुन्नुभएको छैन? त्यस्तै हो।
उखान। अबै उखान त सुनेको त्यस्तो पो हुन्छ त।
अनि
ल साथी, यो चाहिँ निभारो वस्तुको लागि हो कि आफू बस्नु नपाले पनि हटलाई पछि नपाली पनि हालिन्छ होइन। होइन सबै
म त पाल्दिनँ।
झ्याप्पै अब यहाँ आएर यस्तो गरेपछि चाहिँ
ल है साथीहरू, वासीको बिरुवा ठुलो ल्याउनु भएको रहेछ, जाग्छ के यो त।
लागिहाल्छ नि। यो त झ्याप्पै जान्छ। तिमीले निकालेको घन्टेहरू यता फाल्दै हुन्छ है।
अब म निकाल्दै फ्याँक्छु, यता छ मेरो काम चाहिँ। साथीहरू पुरै झेल्ली गएको छ, यो निकाल्नु पर्ने छ खनेर।
ल सेपभित्र के बढ्दै बढ्दैन।
कहाँ थियो चाहिँ
पोहोर रोपेको नि त्यो
पोहोर रोप्नु भएको? कहाँ?
त्यो बाह्र
अब कुन त तपाईँले भारी लाउनु भएको नि? ल यो चाहिँ माथि रोप्नु हुने अरे अनिल राईले वासीको बिरुवा।
है।
सेप हुन्छ हौ अलिक माथितिर माथि रोप्नु होइन, बारीमा सेप भएर मैले बारीतिर पारी घरको त सबै ढालिदिएको,
यो त माथि रोपेको सानो चाहिँ कता गयो?
त्यो त काटेर ल्याउनु भएको रहेछ नि त होइन।
अस्ति तमासा बारीमै थिएछ नि, भाउजूले काटिदिएको।
ल है साथीहरू, यहाँ चाहिँ हामीले चाहिँ यसरी चिरोटोको बिरुवा रोप्दैछौँ। मेरो चाहिँ खन्ने काम, अनिल राईको चाहिँ यसरी रोप्ने काम हुँदैछ साथीहरू। घाम लागिरहेछ तर टन्टला पुरा आज त सबै ओइलाइसकेछ बिरुवा पनि। घामले त ओइली गएछ सबै।
ल सुरु भयो काम। अब शर्मिलाको चाहिँ यहाँ म चाहिँ माथि के अरे चिराउटो रोप्छु होइन। गान्टे चाहिँ यस्तो हुन्छ है साथीहरू। यो चाहिँ हाम्रो पहिलाको गाउँबारी हो। अहिले चाहिँ हामीले अब यो गाउँ नछारेर चिराइतो खेती गर्ने भनेर चाहिँ हाम्रो सल्लाह भएको छ बुढीसँग। अब हेरौँ पछि के कस्तो हुन्छ है। हजारको आम्दान हुन्थ्यो भने अब हामी यहाँ चाहिँ के अरे करोडौँको आम्दान गर्छौँ होइन बुढी? र हेर्नुहोस् त्यो कालो चिराउटोहरू, त्यो पोहोर अलिकति हाम्रो पनि पहिलो पहिलोचोटि हामीले पनि अब चिराउटो गर्दै गरेको है, खासै त्यति अनुभव पनि नभएर पनि हो। त्यतातिर सबै हामीले रोपेर भराएको थियौँ, त्यो खँडै खँडै भएको छ सबै, त्यो मरेको। यसचोटि चाहिँ हामी मर्न दिँदैनौँ, यस्तो राम्रो बनाउँछौँ हामी चिराउटो है। गाउँमा साथी हो, गाउँघरमा पनि यसो यस्तो बाँझेको जग्गाहरूलाई चाहिँ सदुपयोग गर्नुहोस्, जडीबुटी खेतीहरू गर्नुहोस्, एकदम राम्रो हुन्छ। विदेश जानु पर्दैन होइन, आखिर विदेश जाने पनि त त्यही पैसाकै लागि हो हामी। यो चाहिँ हो त गाँठो हुन्छ, जेलिएर जेलिएर यस्तो दाना, यसको चाहिँ आँखा आँखामै पलाउँछ कि, यस्तो हुन्छ, गान्टे भन्छ यसले चाहिँ, हामीले नत्रौलो पनि भन्छ।
साथीहरू दाना कत्रो कत्रो,
यसले चाहिँ बारीमा खत्तम गर्छ कि।
यो अलिक निकाल्न ढिलो भएर जेल्ली गयो।
अँ त्यस्तै भएछ हौ,
उता बिरुवा पनि गोरी हुने
जेली गएछ बिचरा।
ठिकै छ।
भ्याइ नभ्याइ छ साथीको काम, काम नपाएर मान्छे विदेश जान्छन्, हामी चाहिँ यहाँ काम धेरै भएर है
भ्याइ
एकजना जतिलाई रोजगार दिनुपर्छ जस्तो छ अब।
भ्याइ भ्याइ।
तपाईँको त्यहाँ ल पारीतिर कटुसै कटुसै यो पाखाको चाहिँ पुरै फुलेको छ। अहिलेसम्म मौरीले म चाहिँ धरो लाउँछ, तर मेरो चाहिँ मौरी मरेर सखाप भएको छ। एक बिट जति चाहिँ अब त्यतिमै चित्त बुझाउनु पऱ्यो। ल हेर्नुहोस् है, यसलाई चाहिँ भाङ्राङ सिस्नु भन्छ है। यस्तो डेन्जर हुन्छ यो। यो चाहिँ हाम्रो प्रायः जस्तो सुँगुरलाई चारो, अनि यो मान्छेले पकाएर खाँदा पनि हुन्छ। यसको फुल चाहिँ अति अति नै राम्रो हुन्छ, अति नै मिठो हुन्छ र स्वास्थ्यको लागि नि नम्बर 1 लाभदायक मानिन्छ यसलाई चाहिँ। यस्तो हुन्छ है, भाङ्रे सिस्नु भन्छ यसलाई। यो बारीतिर चाहिँ पछि छर्नको लागि हो। यता तलतिर रोप्नु सुरु गरेको छु मैले। ऊ हिजोतिर रोपेको, ऊ तल्लो बाँझोतिर यस्तो छ। चुट्रोको बोट। यसको चाहिँ कलर जेन्डिसहरू कलर पनि राम्रो हुन्छ। जेन्डिस लागेको बेला यसको जरा उसिनेर खाँदा राम्रो हुन्छ भन्छ है। यस्तो हुन्छ, यस्तो गाई छ। आजदेखि चाहिँ मजाले घाम लाग्नेछ। यस्तो छ गाइजहरू है। हाम्रोतिर चाहिँ फेरि एकदम राम्रो ठाउँ छ कि जताततै डाँडा पाडा देखिन्छ होइन, एकदम डाँडामा भएकोले गर्दा
ल अब अनिल राई पनि उहाँको काममा लाग्यो साथीहरू। उहाँको चाहिँ बिरुवा रोप्ने काम छ, मेरो चाहिँ खन्ने काम।
बिरुवा रोप्ने काम हो। गएर छानेको थियो त अस्ति त हिँड्दा हिँड्दा यताको चाहिँ दगेर है के हो
बिरुवा चाहिँ धोक्रोमा बोक्नु भएको छ। यो अनि बसी गइगयो नि माटो, अस्ति त माटो त उच्च देख्नुभयो। अनि ल अनिल राईको चाहिँ मेलो यहाँ छ साथीहरू, यो कल्लामा। ल मेलो चाहिँ उहाँको यहाँ ल्याइसक्नु भएको छ साथीहरू। अब यहाँदेखि यता चाहिँ बाँकी नै छ, रोप्दै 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 ल्याउनु हुँदैछ।
मैले कचिया लिएर आउनु भएको बिर्स्यो। भित्ता गएर काटिपठाउनु पऱ्यो भनेको त त्यो कुरो पनि भइगयो।
खालि तपाईँ चाहिँ बिर्सिनु,
ओके गाइसहरू, अब चाहिँ भने चाहिँ म चिराउटो रोप्छु। यो 2 दिन रोपेको मैले है। यस्तै छ जिन्दगानीमा गाइजहरू। पहिला चाट्ट जिलाउनु पर्छ अरे के, मेरो बुढीले भन्थ्यो जिलाई। अब के छ ढुङ्गा हो यो होइन बुढी?
त्यो झारहरू टिप्दै छेउतिर है।
अँ छेउतिर त फालेछु त, कसले चाहिँ भित्तामा फालेको, मैले फालेको छु, तिमीले त फाल्यो होला नि। यस्तो गर्नुपर्छ कि पहिला यसलाई बनाउनु पर्छ है। पैसा रोप्दैछु यहाँ म। यस्तो गर्ने हो, यसलाई चाहिँ यस्तो फाल्ने, यसलाई यस्तो गर्ने हो होइन बुढी? के छ खबर, के छ खबर तिम्रो? हुन्छ त्यस्तो के अरे, के बोल्यो अरे? यहाँ चाहिँ बिरुवा छ है, एक ढोक्रो लिएको
अँ छ एक ढोक्रो तपाईँको यति बिचमा देखिँदैछ, एक ढोक्रो अरे।
साथी हो। यसलाई त पोट रोपेको बिरुवा हो कि के हो खालि र?
के को रोप्छ भित्ताको? मैले आलु खन्नु जाँदा लिएको।
यसको जरै झरेको। ल यसरी रोप्ने हो भन्छ, म पनि सिक्दैछु चिराउटो रोप्नु। ए यो चाहिँ बिरुवा रहेछ, आफू चाहिँ फेरि छिटो रोपिँदैन कि ढिलो हो। आज यो ठुलो टार उकास्छु कि भनेको यसरी रोप्ने है गाइजहरू चिराउटो है। यसलाई चाहिँ आगो चुसो हानिहाल्छ यो चाहिँ फेरि। यति ठुलो खालको बिरुवाहरू पो रहेछ यो त। ए त्यस्तो त छ मसिनो बिरुवा, फेरि उको त मनिर चाहिँ किन भएको बाक्लो बाक्लो रोप्ने होइन।
बाकुले होस् न।
भोलि नै भनेको त्यस्तो लङ सर्टहरू
हरियाली डाँडा कस्तो राम्रो हो, मसिनो रहेछ कोही त बिरुवा, घामले पिटिक्क भइजान्छ होला है।
लाग्दैन, आज मात्रै घाम लाग्दैन नि, हल्का भएर पानी पर्नुपर्छ। भोलिदेखि जस्तै घाम लाग्दैन।
बाँच्छ।
यस्तो गरम
कटुस फुलेको साथीहरू कति मजाले। आम्मामामा, यसचोटि चाहिँ मौरी भए कति धेरै मल आउने थिएछ है। लै लै, मौरी जति मरि गइहाले। कटुस पनि फुलिएछ बेसरी।
रोपिँदैछ है साथी, रोपिँदैछ है।
खाजा खान आउनु अनिल राई। आहो, 2:30 भइसक्यो। ल अब चाहिँ हामी चाहिँ खाजा खान्छौँ साथीहरू। ल आउनु न छिटो, पानी खानु पनि आउनु भएन।
आराधी राई खाजा खाऊ भाइ।
हाम्रो आरती बहिनी चाहिँ यहाँ तल खन्नु हुँदैछ है साथीहरू। ल हामी चाहिँ खाजा खानु जाँदैछौँ साथीहरू। यहाँ पर अनिल राई अगाडि अगाडि जानुहुँदैछ। अब चाहिँ हामी खाजा खान्छौँ। घोप्टिँदा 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 ढाड दुखेर अनिल राई आउनु है ल छिटो। टक्कसँगले खाजा खाने हो, अनि खाजा खाएर खन्ने हो फेरि 1-1.5 घन्टा, त्यसपछि घर जाने हो।
कहाँ बस्ने पर?
के त शीतल आउँछ?
त्यो नि शीतलै हो।
शीतलै हो। ल हिँड्नु।
हो।
ल हामीसँग खाजा आज अनिल राईले निकाल्नु भएको छ।
धेरै उसले भन्छ
खाजा चाहिँ यहाँ छ। कहाँ तपाईँ हुनुभयो माथिल्लो डाँडा, म भएँ तल्लो डाँडा, कसरी खाजा खाने?
हो नि।
ल हाम्रो खाजा चाहिँ साथीहरू मकै भटमास छ यहाँ।
खाजा खाऊ।
मकै त सेतो सेतो भइसक्यो आज। अनि यहाँ आलु छ। अहिले चाहिँ हाम्रोतिर चाहिँ आलु खाने सिजन आउँदैछ नि त। आलु खाने बेला त भएको छैन, कलिलो कलिलै छ। मैले आलु मकै लिएको तर
मकै भटमास हाम्रो चाहिँ एकदम खाजा पनि यस्तो हुन्छ है, के गर्नु। चाउचाउ बिस्कुटको जमानामा साथी हो, आफू चाहिँ मकै भटमास खाएँ, चित्त बुझायो है। मका
सेतो सेतो भएछ, साह्रो नखारो भयो के हो मकै त? सेतो सेतो भएछ, साह्रो नखारो भयो के हो?
मिठो आलु है, मिठो आलु, राम्रो आलु, हाम्रो आलु। गाउँघरमा बस्नुको फाइदा यस्तै हुन्छ साथीहरू। बारीमा अब सबै कुछ फल्छ, किन्नु सिन्नु पर्दैन, अलिक जाँगर चाहिँ चाहिन्छ, भक्ति डर हुनुपर्छ। मकै चाहिँ भइँदैन सहर बजारमा जस्तो। हटेपछि आज खानेको आलु कस्तो हटेपछि अब
हातमा पानी त ल्याउनै पर्ने रहेछ हौ त्यो बोतलमा है।
हुन्छ भन्छ उता, बचाउँछु म भन्छ, बचाउँछकै हो।
ठुलो पेप्सीमा पानी बोकी ल्याउनु वाला रहेछ है
अँ ठुलो व्यवसायमा ल्यायो है।
खोलाबाट।
अँ खोलेदेखि
एमबङचोकतिर देखेर
मेरो त्यस
आलु
रातो आलु है, मिठो आलु,
तर कलिलो त छ भर्खरै
कलिलो होइन मिठो छ त हौ।
बोटमा थालिसक्यो।
हाम्रो ठाउँको माटै राम्रो होला हौ, मिठो मिठो हुन्छ आलुहरू पनि। के
अनिल राई छाडा भएर के
हुँदैछ छाडा, अर्कोले छाडा हुँदै होला।
कसरी छारा भयो भन्नु त?
यहाँ चाहिँ रोपेको भए हुने रहेछ चिराउतो, छिट्टो ऊ जाइ जाने थिएछ नि घाममै। ठिकै छ, ए कडा त हुँदैन घाम।
भुरिया मान्छेहरूलाई नि लागेछ।
ओहो।
सर कस्तो आनन्द भएको क्या, हावा सर आउँदैछ है।
हावा चल्न थाल्यो त यार। ल है साथी हो, भोलिदेखि चाहिँ मजाले घाम लाग्ने रहेछ। यस्तो मजाले तराटो उक्लिँदै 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 है, हावा सर चल्दैछ। खाजा खाँदैछ हामी चाहिँ, खाइसक्नु सक्नु लाग्यो। पानी चाहिँ परोस् है भरे भरे चाहिँ।
आज चाहिँ सकिएको छ है खाएर हामी
फोहोर पनि।
सक्यो, अब फेरि
अब आएछ हो गरेर हस् एकछिन बसौँ न, 3 साढे उनीहरू अब आधी घन्टा खना नि जाऊ।
काम सुरु गर्नुपर्छ अब।
म चाहिँ रोपिसकेर आउँछु।
चारी किन्नु हुन आँट्यो?
300। काम सुरु हो।
अस्ति भल्लै खला खुलै लगेछ यताको नि, सानो भोला आएछ त राम्रो राम्रो। यत्रो माटो बोकेर लानु भनेको थोरै हो
दाना चाहिँ यत्रो सानो कत्रो
यसको।
रोटेको के काजी काजीको दाना चाहिँ सानो।
अहिले त एउटा पात रह्यो भने नि पातबाट नि पलाउँछ। सजा खाएर सर मेरो राईले चाहिँ खन्न थाली। अब 3-4 दिन लाग्ने रहेछ अझै घन्टे निकाल्नु केटीको होइन। ल म पनि अब चिरोट रोप्न हिँडेँ, मेरो पानी उतै लगेर जान्छु ल। यस्तो छ अझ रोपेको ल यस्तो छ है। चिरौटा चाहिँ यसरी बाकुलो रोप्नु पर्ने रहेछ। टक्क 4-5 माउ मन आउने रोपिसकेँ मैले चाहिँ ठ्याक्कसँगले। यो चाहिँ यहाँ राख्नुपर्छ एकछिन। ल हेर्नुहोस् साथी हो, चिरौटो अहिले रोपेको, अहिले यसो ओइलाएर आउने। राति पानी पऱ्यो भने चाहिँ राम्रै होला, नत्र जाला जाला उडेर जाले रुमाल।
ल अब चाहिँ अनिल राईले सक्नु लाग्नु भएछ साथीहरू। त्यहाँ परदेखि ल्याउनु भएको यति ढाकेछ
2000 जति भने ट्याक्कै भरिने रहेछ बिरुवा।
2000ले। अब त घाम लाग्नु थाल्यो, मनसुन भएपछि मात्र। ए यो हाम्रो बिरुवा ल्याउनु भएको यहाँको। ए यत्रो यत्रो भएछ हाम्रो पनि।
है
भएछ यत्रो यत्रो भएछ।
अलिकति छाट्नु दिएको त नखाल्दैन,
गोरु मात्रै दिनुपर्छ
बढ्दै हुन्छ फेरि।
भन्नुभएको अरे।
भस्मेमा पहिला छ, तर शीतले बेलुकाकोले हुन्छ होला,
यो बेलुका अलिअलि पानी पऱ्यो त एक दुई खेप मर्दैन थियो।
मर्दैन होला।
चिरौटो रोपेर रेडी भएछ है साथी, सक्यो हामीले चाहिँ। ल जाउँ है, अब त रात पनि पर्नु लाग्यो, घाम पारी पुगेछ।
अब गएर
अब गएर खानासाना पकाउनु पर्ने हुन्छ, सुँगुर कुखुरा गर्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ लाग्दैछौँ। यो बोराहरू लानु, यो पनि लैजाउँ होला है। हिँड मैले परासँग तिमीले कि त मेरो थर्मस छ। ल लाग्दैछ अब चाहिँ है। भोलिदेखि त मजाले घाम लाग्छ कि यार। टिल्ली। ल यो तल्लो तल चाहिँ हामीले छर्या हो, मसिनो आउँदैछ। हिजो अस्ति भर्खर गोडेको, फेरि यसलाई गोड्ने बेला आउँदैछ। उनीहरू तल झर र म तल झर्छु। ऊ त्यो चिरौटो हेर्दै झर्नु पऱ्यो। ऊ त्यहाँभित्र हाम्रो चाहिँ चिरौटो छ।
त्यहाँ पनि पुसेन हामी
यो चाहिँ पुरै पोहोर पनि भिडियो हेर्नुभएको छ भने तपाईँहरूले यो चाहिँ पोहोर हामीले रोप्दै थियौँ होइन। अहिले यस्तो भएको छ है, यस्तो भएको छ है, हेर्नुहोस् त। अब यसलाई चाहिँ कार्तिक मङ्सिरतिर उखालेर बेच्नुपर्ने हुन्छ। जडीबुटी खेती यसरी मैले चाहिँ सुरु गरेको छु। यो चाहिँ पहिला हाम्रो बाउबाजेहरूले चाहिँ यहाँ गहुँ छर्नुहुन्थ्यो, मकैहरू छर्नुहुन्थ्यो। अब म नातिले चाहिँ अलिकति नयाँ तरिकाले नयाँ खालको चाहिँ के अरे यहाँ जडीबुटीहरू चाहिँ सुरु गरेको छु है। भाउ राम्रै भयो भने त ठिकै हुन्छ है, कोही बेला चाहिँ भाउ हुँदैन कि। यस्तो दामी, कस्तो दामी झाँगिएको यार, यस्तै पातलो पातलो मल पुग्यो भने चाहिँ झाँगिँदो रहेछ कि फेरि। दामी। ल यहाँ चाहिँ स्ट्रबेरी, अरे लोकल स्ट्रबेरी, यो चाहिँ हाम्रो गाउँको लोकल स्ट्रबेरी। हाम्रो गाउँमा चाहिँ यो यसरी फल्छ, यसलाई चाहिँ मजाले खाउँछ स्ट्रबेरी। पहिला बच्चामा थोरै खाइन्थेन हो, हित्ता हित्ता खाँदै खाइन्थ्यो। मम्मीहरूले कराउन्थ्यो बेसै, सर्पले ठुङ्छ भन्दै। त्यस्तो कहाँ मनपर्छ, स्ट्रबेरी मन पर्दैन अरे। संसारमा स्ट्रबेरी मन नपराउने मान्छेहरू पनि छ। गाईचरी हेर्नुहोस् है संसारमा होइन, स्ट्रबेरी मन नपराउने मान्छेहरू पनि छ भनेपछि तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ अचम्म लाग्छ यार। लु जाउँ आऊ। ल है त, अब हामी चाहिँ लाग्दैछौँ। मजाले गलियो पनि। 2000 बिरुवा चाहिँ मैले मजाले रोपेको छु।
जाउँ है।
ओके साथीहरू, अब हामी चाहिँ जान्छौँ होइन। अनि घरमा अब त्यही हो, दुईजना मात्रै भएको हुनाले गर्दाखेरि घरमा पनि गएर काम गर्नुपर्ने हुन्छ।
तल खोलादेखि त बोक्नु नि, म दाउरा बोक्नु छैन।
के ल म बोक्छु नि।
झाँकीहरू झोलाहरू
अनि त्यही हो, भात तिहुन कुखुरा सुँगुर सबै गर्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ अब बेलैमा जाँदैछौँ होइन।
कुसालमा हालेको बिरुवा कति
अनि अब आजको भिडियो पनि सक्नु पर्ला। तपाईँहरूले हेरेर सुरुदेखि अहिलेसम्म एकदमै साथ दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद।
धन्यवाद।
यसरी नै हाम्रो भिडियोहरू चाहिँ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
ठुलो नि कान बढेर ताल मात्रै बस्छ।
अनि हाम्रो भिडियोलाई सेयर, कमेन्ट, लाइक गर्दै हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।
खसिनाले पनि के खाएन मलाई
Bye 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 Sharmila.
हिजोदेखि किन मलाई खसिनाले खाँदैछ खसिनाले। बाई बाई साथीहरू।
ओके ल, बाई बाई। सर।
अबै मन्दिरहरू।